ओम नमो नमः सरस्वती नः सुभगा महेशकरत। आदरणीय सनातन धर्मप्रेमीजनहरू, हामीहरू विभिन्न चाडपर्वमा भगवानको पूजा गर्छौँ। त्यसै अन्तर्गत नजिकै आएको अक्षय तृतीयाको दिनमा पनि हामीले भगवानको पूजन गर्छौँ। अक्षय तृतीयाको दिन गरिने हरेक कर्महरू अक्षय फल दिनेवाला हुन्छ। अरू दिन गरेको भन्दा पनि अक्षय तृतीयाको दिन गरिने फल अति उत्तम हुन्छ। धेरै पुराणहरूमा मत्स्य पुराण, स्कन्द पुराण, अग्नि पुराण आदि पुराणहरूमा पनि अक्षय तृतीयाको महत्त्वको बारेमा बताइएको छ। नेपाली समाजमा हाम्रो परम्परामा अक्षय तृतीयाको दिन बाटोमा हिँड्ने बटुवाहरूलाई सर्बत बाँड्ने, जौको सातो बाँड्ने परम्परा रहिआएको पनि छ। र परापूर्वकालमा पनि सत्ययुगको प्रारम्भ पनि अक्षय तृतीयाको दिन भएको, भगवान परशुरामको अवतार पनि अक्षय तृतीयाको दिन भएको, धेरै कर्महरू शुभ कामहरू अक्षय तृतीयाको दिन भएको पाइन्छ। र भनिन्छ अक्षय तृतीयामा भगवान विष्णुको पूजन गरिन्छ। भगवान विष्णुको पूजन गर्दा अरू कुनै पनि समयमा अक्षताले नगरिएको र यो अक्षय तृतीयाको दिन चाहिँ अक्षताले गर्दा राम्रो हुने हैन। अक्षता चढाएर भगवानको पूजन गरियो भने यो दिन गरिएको पूजन फलदायी हुने र अरू दिन चाहिँ अक्षता चढाएर भगवानलाई पूजा नगरिने परम्परा छ। र विशेष गरी यो अक्षय तृतीयाको दिन भगवानको पूजन गर्दा अरू दिन गरे भन्दा धेरै फल प्राप्त हुने, कहिले पनि नाश नहुने, क्षय नहुने अक्षय भगवानको अव्यय भगवानको पूजन गर्दा अरू दिन गरेको पूजनको फल प्राप्त हुन्छ थोरै भने अक्षय तृतीयाको दिन गरिने फल धेरै प्राप्त हुन्छ। यो दिन हामीले सक्खर दान गर्ने, गुड दान गर्ने, विभिन्न तरिकाले मिठा मिठा कुराहरू दान गर्ने, जौका सातो दान गर्ने र ब्राह्मणहरूलाई जलदान, बटोहीहरूलाई जलदान गर्ने र पानी दानको महत्त्व बताएको छ। यो जमानामा हामीले पानी त दान गर्ने परम्परा छैन, तर पानी दान गर्दा अति नै उत्तम फल प्राप्त हुने पनि बताउँदछ पुराणहरूले पनि। भगवान साम्ब सदा शिवजीले नै भन्नुहुन्छ कि यो अक्षय तृतीयाको बारेमा मत्स्य महापुराणमा यो दिन गरेको कर्महरू अरू दिन गरिएको कर्महरूभन्दा अक्षय फल दिनेवाला हुन्छ। हामीले यो दिन गरेको जप कर्म, पूजन कर्म, तर्पण कर्म, पितृकर्म जति पनि कर्महरू छन् सबै सबै कर्महरू अक्षय दिनेवाला हुन्छ। अन्यथा मपि वक्ष्यामि तृतीयां सर्वकामदं यस्यां दत्तं हुतं जातं जप्तं सर्वं भवति चाक्षयं। भगवानले भन्नुहुन्छ कि यो दिनमा गरेको अक्षय तृतीयाको दिन गरेको जप, पूजा पाठ, ध्यान, भगवानको नाम सङ्कीर्तन, तीर्थको सेवा, ब्राह्मणको सेवा, गौको सेवा, बटुवाहरूको सेवा, गरिब रोगी र दुखीको सेवा गरियो भने यो दिन गरेको फल चाहिँ डबल अथवा अक्षयवाला हुन्छ, कहिले पनि नाश नहुनेवाला हुन्छ। त्यसै गरी वैशाख शुक्ल पक्ष तृतीयामा जसले यो अक्षय तृतीयाको दिन विभिन्न तरिकाले समाजको सेवा गर्छ, भगवानको पूजन गर्छ भने त्यो फल चाहिँ के हुन्छ त अक्षय फल दिनेवाला हुन्छ। र यो अक्षय तृतीयाको दिन विशेष गरी मत्स्य पुराण अनुसार कृतिका नक्षत्र परेको दिन छ भने अति उत्तम हुन्छ भनेर मत्स्य महापुराणले बताउँदछ भने त्यसै गरी भविष्य महापुराणमा चाहिँ रोहिणी नक्षत्र परेको दिन, बुधबार परेको दिन, अक्षय तृतीया तिथि पऱ्यो भने अति फलदानी दिनेवाला हुन्छ अथवा अक्षय दिनेवाला हुन्छ भनिएको छ। र यसपालिको यो अक्षय तृतीया पनि रोहिणी नक्षत्र अनि बुधबार परेको छ। यसैले पनि यो बेलाको भनौँ यसपटकको यो अक्षय तृतीया भनेको अति उत्तम फल दिनेवाला, अक्षय फल दिनेवाला छ भनेर भविष्य महापुराण अनुसार पनि बताइएको छ। र अक्षय तृतीयाको दिन भगवान विष्णुको पूजा अक्षताले गर्ने परम्परा, अरू दिन भगवानको पूजा अक्षताले गर्नु भएन, तर यो अक्षय तृतीयाको दिन भगवान विष्णुको पूजन चाहिँ अक्षताले गर्न भने। मत्स्य महापुराण बताउँदछ कि अक्षतै पूजयते विष्णुस्तेन साक्षया स्मृता अक्षयतैस्तु नरा स्नाता विष्णुर्दत्वा तथाक्षताम्। अक्षताले भगवान विष्णुको पूजा गर्ने र भगवान विष्णुलाई स्नान गराइदिएर अक्षताले पूजन गरियो भने यो अक्षय तृतीयाको दिन गरिएको पूजा चाहिँ फलदायी हुन्छ अथवा अक्षय दिनेवाला हुन्छ। तर हामीले अरू बेलामा भगवान विष्णुको पूजन चाहिँ अक्षताले गरिन्न, तिल र जौले गरिन्छ भने अक्षय तृतीयाको दिन चाहिँ अक्षताले पूजन गर्ने भनेर मत्स्य महापुराणमा बताउँदछ। यसै गरी हामीहरू नेपाली समाजमा अक्षय तृतीयाको दिन सर्वत्र सातु बाँड्ने परम्परा छ।
यो सर्वत्र सातु बाँड्ने परम्परा पनि हाम्रो शास्त्रीय परम्परा, मत्स्य महापुराणले बताएको परम्परा। विप्रेसी दत्त्वा दानैव तथा सक्तुं सुसंस्कृतं यथान्न भुङ महाभाग फलमक्षयमश्नुते। ब्राह्मण विप्रहरूलाई, गरिब रोगी दुखीहरूलाई र बाटोमा हिँड्ने बटुवाहरूलाई जसले सर्वत्र सातु बाँड्दछ भने त्यसको फल पनि अक्षय फल दिनेवाला हुन्छ। जसले भगवानको नाममा गरिब रोगी दुखीलाई, ब्राह्मणलाई सर्वत्र सातु बाँडेको छ, जौको सर्बत, विशेष गरी जौको सातु मिसाइएको सर्बत, चना, गुड, मह आदिहरू हालेर मिठा मिठा कुराहरू हालेर सर्बत बनाएर बाँड्ने हो भने त्यो सर्बत अक्षय तृतीयाको दिन बाँड्दा अति फलदायी हुन्छ। हुन त वैशाख महिना भनेको भगवान विष्णुको महिना। हरेक दिन वैशाखमा तीर्थको स्नान गर्नु, तीर्थको सेवा गर्नु, जलदान गर्नु अति उत्तम मानिएको छ। वैशाख महिनाका दिनहरूमध्येमा पनि अक्षय तृतीयाको दिन जसले जल दान गरेको छ, पानी दान गरेको छ, सातु दान गरेको छ भने त्यो दान चाहिँ अक्षय फल दिनेवाला हुन्छ भनेर यो मत्स्य महापुराणमा, अग्नि पुराण, भविष्य पुराण जस्ता पुराणहरूमा पनि बताइएको छ। त्यसैले पनि यो अक्षय तृतीयाको दिन चाहिँ हामीले समाजको सेवा गरौँ, गरिब रोगी दुखीको सेवा गरौँ, जलदान गर्ने परम्परा बसाउँ र हाम्रो यो सनातन धर्ममा हरेक तीर्थ व्रतहरू जति पनि गर्छौँ, हरेक तिथिलाई मानेर भगवानको पूजन गर्छौँ, यो सबैले समाजमा रहेर अरूको उपकार गर्ने, अरूको सेवा गर्ने, अरूको भलाइ गर्ने यस्ता कुराहरू सिकाउँदछ हाम्रा धर्मदर्शनले। यो लोकमा पनि हामीलाई सुख ऐश्वर्य प्राप्त गराउँछ, परलोकमा भगवानको पद प्राप्त गराउँछ। यो लोकमा हामीले समाजको सेवा गर्दा अरूको पनि उपकार हुन्छ। यसैले हाम्रा वैदिक दर्शनहरूले, हाम्रा पुराणहरूले बताएका तीर्थव्रत गर्ने र हाम्रा तिथि अनुसार भगवानको पूजन गर्ने परम्परा बसालौँ। हरि ओम तत्सत् नमो नमः।